नमस्कार, नेपाल टाइम्स ट्रेडिङमा हार्दिक स्वागत छ। रुसका राष्ट्रपति भ्लादिमिर पुटिन उत्तर कोरियाको भ्रमणपछि भियतनाम पुगेका छन्। त्यहाँ स्थित हनोई नोई वाई विमानस्थलमा भियतनामका उपप्रधानमन्त्री ट्रान हाङ हार र कम्युनिस्ट पार्टी अफ भियतनाम CPC का केन्द्रीय समितिका प्रमुख ली होआई ट्रङले पुटिनलाई स्वागत गरेका थिए। रुसी सरकारी मिडिया आरटीका अनुसार पुटिनले भियतनामका राष्ट्रपति टो लाम, प्रधानमन्त्री फाम मिन्ह चिन्ह सहित त्यहाँका शीर्ष अधिकारीहरूसँग वार्ता गर्दैछन्। ती वार्तामा दुवै देशको आर्थिक साझेदारी, व्यापार, वैज्ञानिक र अरू सहयोगका विषयमा छलफल भएको जनाइएको छ। यसअघि उत्तर कोरियामा उनलाई नेता किम जोङ उनले नै स्वागत गरेका थिए र सो भ्रमणले विश्वको ध्यान अलि बढी नै खिचेको छ। किनभने यसै त विश्वमा दुई ठूला युद्ध चलिरहेका छन्। यस्तोमा उत्तर कोरिया र रुसले एक अर्कामाथि आक्रमण भएको अवस्थामा आपसमा सघाउने सहमति गरेका छन्। किमले पुटिनलाई प्योङयाङमा स्वागत गर्दै युक्रेनमाथिको उसको कारवाहीमा समर्थन गरेको जनाएका छन्। यसले एकातिर युक्रेनमै उत्तरले खुलेर सघाउने संकेत देखिएको छ। यसै पनि पश्चिमाहरूले युक्रेनमा हमला गर्नका लागि रुसलाई उत्तरले हतियार दिएको आरोप लगाइ नै रहेका छन्। अब युक्रेनका साथै रुसलाई अन्य कतैबाट आक्रमण भयो भने उत्तरले खुलेरै सघाउनेछ। यसैगरी रुसले पनि उत्तरलाई सघाउनेछ। यसले थप संघर्ष बढ्ने आशंका गरिएको छ। पुटिन र किम बीच युद्धको स्थितिमा एकअर्कालाई तुरुन्तै सैन्य सहयोग गर्ने खालको ऐतिहासिक सम्झौता भएको उत्तर कोरियाको सरकारी मिडियाले पुष्टि गरेको हो। यस्तै दुवै देशबीच व्यापक रणनीतिक सम्झौतामा पनि हस्ताक्षर भएको छ। किम र पुटिन बीच भएका यी सम्झौताहरूप्रति अमेरिकाले भने चिन्ता जनाएको छ। खासगरी रुसको आर्थिक र प्राविधिक सहयोगले उत्तर कोरियाले आफ्नो परमाणु हतियारहरू र मिसाइल प्रोग्रामलाई तीव्र गति दिनेमा अमेरिका चिन्तित रहेको छ। अमेरिकाको यो चिन्ताका बीच किमले भने दुई देशबीच भएको पछिल्लो सम्झौतालाई अहिलेसम्मकै बलियो सन्धि भनेका छन्। पुटिनले पनि यसलाई ऐतिहासिक भनेका छन्। सन् 1961मा पनि उत्तर कोरिया र सोभियत संघ बीचमा यस्तै खालको सम्झौता भएको थियो, जस अन्तर्गत युद्धको स्थितिमा एकअर्कालाई तत्कालै सैन्य सहयोग गर्ने भनिएको थियो। यद्यपि सोभियत संघको पतनसँगै सो सम्झौता पनि टुटेको थियो। पछि यसको ठाउँमा सन् 2000मा एक नयाँ सम्झौता भएको थियो, तर त्यो सम्झौतामा सैन्य सहयोगको अनिवार्यतालाई हटाइएको थियो। अहिले नयाँ सम्झौतामा पुनः सैन्य सहयोगको कुरा समेटिएको हो। यता रुस र उत्तर कोरिया बीच भएको सैन्य सम्झौताबारे दक्षिण कोरियाले भने अहिलेसम्म कुनै प्रतिक्रिया दिएको छैन। बरु उसले अब यो सम्झौताका प्रावधानहरूको व्याख्या गरिरहेको मात्रै जनाएको छ। दुई कोरिया बीचको तनाव पनि यति बेला चरम रूपमै देखिँदैछ। उत्तरले लगातार आफ्नो परमाणु हतियारहरूको परीक्षण गरिरहेको छ र अब सैन्य सहयोगका लागि रुससँग पनि सम्झौता गरिसकेको छ। अर्कातिर दक्षिण कोरिया अमेरिका र जापानसँग मिलेर संयुक्त सैन्य अभ्यास जारी राख्दै उत्तरमाथि दबाव बढाउने प्रयास गरिरहेको छ, तर त्यसले किम जोङ उनलाई झनै चिढ्याउने गरेको छ। यता अमेरिका सहित पश्चिमाहरूले हजारौं प्रतिबन्ध लगाएका बेला पुटिन कहिले चीन त कहिले उत्तर कोरिया, भियतनाम पुगिरहेका छन्। सिङ्गो विश्वलाई थाहा छ कि उत्तर कोरिया, चीन, इरान र भियतनाम अमेरिकाको जानी दुश्मन नै हो। यी चार यस्ता देश हुन् जसले अमेरिकी अथवा पश्चिमा प्रतिबन्धहरूको रत्तीभर पनि चिन्ता गर्दैनन् र यदि अमेरिकासँग युद्धको स्थिति आयो भने ती देश पछाडि पनि हट्दैनन्। यही कारण हो कि युक्रेन युद्ध चलिरहेकै बेला पुटिन अमेरिकाका अन्य शत्रु त नभनौं तर विरोधी कितामा उभिएका देशहरूमा निर्वाध घुमिरहेका छन् र तिनीहरूसँगको सम्बन्ध थप बलियो बनाउन लागि परेका छन्। यसबीच किम र पुटिन बीच प्योङयाङमा उपहार आदान प्रदानको विषयले पनि चर्चा बटुलेको छ। यस्ता उपहारहरूमा रुसमा निर्मित लिमजिन, चियादानी र चिया पिउन प्रयोग हुने कप आदिको सेट अनि कलाकृति पनि रहेका छन्। रुसी सरकारी सञ्चार माध्यमका अनुसार पुटिनले उत्तर कोरियाली नेतालाई महँगो आउरुस लिमजिन कार दिएका छन्। दुई राष्ट्र प्रमुखहरू एउटा आउरुस कारमा चढेर घुमेको देखिने तस्बिर पनि सार्वजनिक भएका छन्। उक्त कार पुटिनले चलाएको र किम उनीसँगै बसेको देखिन्छ, तर सोही कार उपहार थियो वा थिएन भने खुलाइएको छैन। गत फेब्रुअरीमा पनि पुटिनले किमलाई रुसमा बनाइएको एउटा आउरुस कार उपहार दिएका थिए। पुटिन आफै पनि यस्तै कार प्रयोग गर्छन्। त्यसबेला पुटिनले संयुक्त राष्ट्रसङ्घको प्रतिबन्धको उल्लङ्घन गर्दै त्यो कार उत्तर कोरिया पठाएका थिए। किम कारका शौखिन मानिन्छन्। उनीसँग महँगा र विलासी विदेशी गाडीहरूको संग्रह छ। यसपालि उनलाई कुन मोडलको आउरुस कार दिइयो भन्ने खुलेको छैन। उनलाई एउटा माइवाह लिमजिन, कैयौं मर्सिडिज, एउटा रोल्स रोयल फ्यान्टम र एउटा Lexus sports utility vehicle SUV मा सवार भएको देखिएको छ। पुटिनले किमलाई एउटा टी सेट र एउटा छुरी पनि दिएको बताइएको छ। पुटिनले पनि धेरै राम्रा उपहार प्राप्त गरेको बताइएको छ। यस्ता उपहारमा केही मूर्तिहरू सहित अन्य कलाकृति पनि रहेका छन्। ती मूर्ति राष्ट्रपति पुटिनको छविसँग सम्बन्धित रहेको तासले जनाएको छ।
युक्रेनमा युद्ध जारी रहेकै बेला पुटिनको उत्तर कोरियादेखि भियतनामसम्मको भ्रमण, किमसँग युद्धको स्थितिमा तत्कालै सैन्य सहयोग गर्ने सहमति, यस्तै दुई नेताबीच उपहार साटासाट बारे तपाईका टिप्पणी पनि अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।